भिसीमा चाहिँ राष्ट्रकोमा हामीले के अरे ज्ञापन पत्रपछि चाहिँ हामीले त्यसको प्रदान दिने काम गऱ्यौँ। अब आएर रेक्टर र डिरेक्टरकोमा जानुपर्ने स्थिति छ। उहाँबाट चाहिँ रेस्पोन्सहरू राम्रै छ, तर पनि अब बिपीबाट जो हुनुपर्ने गर्नुपर्ने कार्यहरू हामीले गरेर दिएका छौँ। तर ती कामहरू हुन्छ नै भन्ने पनि हामीले आशा गर्नु भएन, किनकि यो हाम्रो पहिलो ज्ञापन पत्र हो। त्यस कारणले हामीले त्यसलाई कन्टिन्यू फलोअप गर्नुपर्ने, निगरानीमा रहनुपर्ने र त्यसपछि काम कारबाहीहरू भएन भने हामीले के गर्ने भन्ने खालका कुराहरू पनि छन्। तर यसमा एउटा थोरै कुरा चाहिँ के छ भने हाम्रो देश राजनीतिले एकदम गजल्टिएको देश, त्यसमा विभिन्न कार्यालयमा राजनीति हाबी भएको देश भएको हुनाले त्यो राजनीतिक नियुक्तिबाट आएका व्यक्तिहरू राजनीतिक पावर, राजनीतिक सोर्स फोर्समा रहेको हुनाले उहाँहरूलाई हामीले ल्याउन, हामीले सुझाएका कुराहरू उहाँहरू मार्फत गराउनका लागि निकै नै गाह्रो स्थिति पनि होला।
त्यो हुँदैछ।
यसलाई मध्यनजर गर्दै मैले चाहिँ के सोचिराखेको छु भने राजनीतिक रूपमा चाहिँ बिपीको एउटा कार्यालय अथवा एउटा के अरे नेतृत्व भएको हुनाले हामीले कतिपटक कैयौँ पटक भने तापनि पावरको आडमा र उहाँको एउटा गलत आचरणले गर्दाखेरि हामीले भने जस्तो कामहरू नहुन सक्छ। यदि त्यसो भयो भने हामीले विस्तृत रूपमा अध्ययन गरेर अब के अरे राजनीतिक लबिङभन्दा बाहिर बिपी सुधार्नका लागि चाहिँ विशेष गरी कि त प्रधानमन्त्री हुनु पऱ्यो, कि त स्वास्थ्य मन्त्री हुनु पऱ्यो, भएन भने भिसी हुनु पऱ्यो, कि त नभए मेयर हुनु पऱ्यो, त्यो नभए पनि कम्तीमा पनि सांसद चाहिँ हुनु पऱ्यो। तर हामी त्यो मध्ये कोही पनि हामी नभएको हुनाले हामीले गर्न सक्ने भनेको चाहिँ बिपी सुधारका लागि यदि आग्रह अनुरोध हामीले सुझाव सल्लाह दिँदा पनि मानेन, त्यो हाम्रो कामहरू भएन भने हामीले कोर्टमा गएर, अदालतमा गएर कानुनी प्रक्रियाबाट अघि बढ्नुको विकल्प भएन, रहँदैन। यो कुरा यहाँलाई जानकारी गराउँदै बिपीमा हामीले फलानी गरेपछि जसरी पनि बिपीलाई सुधार गर्नका लागि हामीले केही न केही निचोड निकालेर बिपीलाई सुधार्नुपर्छ। त्यसमा हामी प्रतिबद्ध छौँ र त्यसमा हामी लागि गरिरहनेछौँ। त्यसमा म सबैलाई यहाँ जानकारी गराउन चाहन्छु। यो हाम्रो एउटा वाचा प्रतिबद्धता। त्यसपछि हामीले के गर्नुपर्छ भने बिपीमा हामीले भने जस्तो सुधार भएन या जनताले मागेको मागहरू पुरा भएन भनेर चाहिँ हामीले अराजक गतिविधि गर्नु चाहिँ हुँदैन। तालाबन्दी गर्नु, आन्दोलन गर्नु, अरूले गरे जस्तो गर्नु चाहिँ हुँदैन। त्यो भनेको एउटा समाजको नेपालमा आन्दोलन भन्ने कुरा चाहिँ अत्यन्तै के अरे देशलाई विक्षिप्त बनाउने एउटा टुल्सको रूपमा चाहिँ प्रयोग गरिएको छ र यसलाई हामीले के अरे सही ढङ्गले बुझेर यो चाहिँ गलत हो भन्ने हिसाबले हामीले आन्दोलनभन्दा पनि, हामीले अराजक गतिविधि भन्दा पनि कानुनी प्रक्रियामा गएर कानुनसम्मत तरिकाले अगाडि बढ्नुपर्छ। त्यसकारण बिपीमा तालाबन्दी लाउने या आन्दोलन गर्ने भन्दा पनि हामी सुरक्षित तरिकाले कानुनी प्रक्रियाबाट बिपीलाई के कसरी गर्न सकिन्छ, डकुमेन्ट तथ्य सत्यको आधारमा हामीले काम गर्नुपर्ने हुन्छ। यो कुरा म यहाँलाई आग्रह गर्न चाहेँ, यो कुरा राख्न चाहेँ। अब अरू के गर्ने भन्ने कुरामा पहिला हामीले एक महिना अगाडि मदन भण्डारी राजमार्गको 3 ढङ्गेमा यहाँ के अरे बिपीको दक्षिण गेटबाट चाहिँ तपाईँको यो 3 कुनेको एउटा खन्दाको 3 ढुङ्गेको भत्केको पुल सबैलाई थाहा छ। त्यसको बारेमा ज्ञापन पत्रहरू दिनुपर्ने मैले व्यक्तिगत रूपमा फोन गरेको थिएँ, तर त्यहाँको के अरे सुई साहब, त्यहाँको हाकिम साहब चाहिँ काठमाडौँ जानुभएको र उहाँको सरुवा हुने र यहाँ चाहिँ अर्कै आउने भन्ने खालको कुरा भएको हुनाले त्यसले गर्दा हाम्रो ज्ञापन पत्र दिनमा चाहिँ रोक लागेको छ र त्यो ज्ञापन पत्र अब हामीले उहाँ 3-4 दिनमा आउनुहुन्छ भन्ने कुरा खबर मैले पाएको थिएँ। अहिले आइसक्नुभयो होला, फलोअप गर्न पाएको छैन, तर अहिले आइसक्नुभयो। उहाँलाई उहाँ यो मदन भण्डारी राजमार्गको अफिस कार्यालय दमकमा छ। दमकमा गएर हामीले ज्ञापन पत्र बुझाउनुपर्छ र त्यसको लागि चाहिँ तल पानबारीबाट तिनकुने जोड्ने अनि त्यहाँ 3 ढुङ्गेमा भत्किएकोमा चाहिँ पुल लाउनु पर्ने र तल बिपीको दक्षिण गेटबाट चाहिँ पश्चिम सर्दोमा निकाल्ने सडक चाहिँ पूर्ण निर्माण कार्य गर्नका लागि हामीले आग्रह गर्नुपर्नेछ। यो दोस्रो कुरा हामीले अब आजको एजेन्डामा चाहिँ त्यो समावेश गर्नेछौँ अनि त्यही अनुसार काम गर्नेछौँ भने तेस्रो कुरा हाम्रो के अरे हाम्रो के अरे बौद्धिक विशिष्ट विज्ञ सल्लाहकार आदरणीय दाजु लोकेन्द्र आचार्यज्यूबाट हामीलाई निर्देशित एउटा सुझाव दिनुभएको एजेन्डाहरू छन्। ती एजेन्डाहरू एउटा अहिले सुनिहाल्यौँ हामीले। एउटा त पहिला के अरे हामीले सवारी साधनहरूमा चाहिँ स्टिकर टाँस्नु पऱ्यो, जुन स्टिकरमा चाहिँ तपाईँको के अरे एम्बुलेन्सका नम्बर, एम्बुलेन्सका नभए पनि फायर ब्रिगेडका नम्बर हुनसक्छ होइन। त्यसपछि के अरे पुलिस स्टेसनका कुराहरू हुनसक्छन् आदि इत्यादिका कुराहरू, त्यो नम्बरहरू चाहिँ र हस्पिटलको नम्बरहरू को चाहिँ त्यो अलिकति जानकारी नहुन सक्छ मान्छेलाई। त्यस कारणले जानकारीको म आफै पनि कतिपय नम्बरको मलाई पनि थाहा छैन, त्यस कारणले गुगलमा सर्च गरेर चाहिँ फोन गर्नुपर्ने स्थिति भइराखेको छ। त्यस कारण 100मा फोन गर्दाखेरि यहाँ पुग्छ भन्ने ज्ञान हुनु पऱ्यो होइन। त्यसकारण त्यसको लागि अवेरनेसको लागि सुधार नेपालले गर्नुपर्छ भन्ने एकदम आकर्षक उहाँले अहिले एजेन्डा इन्क्लुड गर्नुभएको छ, यसलाई इन्सर्ट गर्नुभएको छ। अत्यन्तै के अरे राम्रो लागेको छ। यो एउटा एजेन्डा आज यो प्रस्ताव आज एउटा राख्यौँ। त्यसपछि दोस्रोमा के अरे म दाजुले मलाई के अरे मेरो प्रेसर हाई हुँदाखेरि सबैजनाले सल्लाह दिइराख्नुभयो, मलाई खुसी लागेको छ। आज म रिलिफ पनि भएको छु, राम्रै भएको छु, सन्चो भएको छु। अनि विशेष गरी दाजुले चाहिँ धेरै हल्का कुराहरू सेयर गर्नुभयो, बेला यसो गर्नु उसो गर्नु भन्ने त्यो टिप्सहरू फलो गरेँ, मलाई इजी रिलिफ पनि भयो। अनि खानपिन के गर्ने के नगर्ने, कसरी चाहिँ हाम्रो डेली रुटिनमा कसरी खाने हिँड्ने, कसरी बस्ने, कसरी आराम गर्ने वा कति समय चाहिँ आराम गर्नुपर्छ अथवा यो सबै डे टु डे एक्टिभिटिजमा चाहिँ दाजुले खानपिनको कुराहरू के अरे आदरणीय दाजुलाई चाहिँ राम्ररी ज्ञान भएको हुनाले र यो सम्बन्धी चाहिँ उहाँको विषय पनि भएको र ट्रेनर पनि हुनु उहाँ चाहिँ हामी एउटा हाम्रो सौभाग्य पनि हो कि सुधार नेपालमा के अरे हाम्रो विशिष्ट विज्ञ सल्लाहकार आदरणीय दाजु लोकेन्द्र आचार्यज्यू उहाँले हामीलाई हेल्प गरिराख्नु भएको छ। यसमा हामीले उहाँलाई के अरे सहृदयदेखि धन्यवाद दिँदै हामीले यो कार्यक्रमको लागि चाहिँ एउटा अर्गनाइज गर्नुपर्छ कार्यक्रम भन्ने जो कुरा गर्नुभएको छ, यो हामीले ब्लड डोनेसन प्रोग्राम गऱ्यौँ भने त्यही बेला पनि हामीले यो चाहिँ के अरे यो खाद्यान्न सम्बन्धी चाहिँ के अरे प्रोग्राम गर्दा हुन्छ। हाम्रो टिममा चाहिँ त्योभन्दा अगाडि एकपटक गर्ने योजना गरौँ, यो खाद्य सम्बन्धी चाहिँ के अरे ट्रेन दाजु मार्फत चाहिँ होस्, यो पनि एउटा इन्क्लुड गऱ्यौँ हामीले। त्यसपछि क्यालेन्डरका कुरा र हामीले फन्डिङका बारेमा चाहिँ तिहारका जो तिहारमा चाहिँ हामीले गर्नुपर्ने एउटा त्यो चाहिँ भैलो कार्यक्रमबाट चाहिँ हाम्रो आय आम्दानी हुन्छ भन्ने कुरा र त्यसपछि हाम्रो फेरि एउटा यो फन्डिङकै कुरामा हाम्रो मार्केटिङ पनि हुने, एडभर्टाइजिङ पनि हुने र त्यसपछि हाम्रो अलिकति फन्ड रेज पनि हुने भन्ने हिसाबले ग्रुप भलिबलको हामीले कल्पना गरेका छौँ। यो चाहिँ अब भलिबलको लागि चाहिँ एकजना हाम्रो जयन्ती हुनुहुन्छ, भक्त सरहरू हामी छौँ, उहाँ चाहिँ अजय सरहरू हुनुहुन्छ। हामीले चाहिँ एउटा त्यो कल्पना गरेका छौँ। त्यसले चाहिँ एउटा एडभर्टाइजिङ पनि हुने र त्यसपछि फन्ड रेज पनि हुने भन्ने हिसाबले चाहिँ हामीले त्यो कुरा गरेका छौँ। त्यसपछि त्यो पनि एजेन्डा हामीले आज इन्क्लुड गर्नुला यहाँ। सँगसँगै अब यो पछि चाहिँ हामीले फ्रेस ब्लड डोनरको ग्रुप क्रिएट गर्ने भन्ने हामीले स्वास्थ्य शिविर र त्यो सँगसँगैको कुरा गऱ्यौँ हामीले। सुरज केसी दाई हुनुहुन्छ, उहाँ मार्फत चाहिँ फ्रेस ब्लड डोनरको एकदम एकदम जायज आइडिया तर हार्डवर्क गरेर चाहिँ ग्रुप क्रिएट गर्नुपर्ने यो एकदम राम्रो आइडिया छ, जो कि मान्छे बेडमा पल्टिराखेको छ, फ्रेस ब्लडको अभावले गर्दाखेरि त्यहाँ अपरेसन हुन पाइराखेको छैन। यो मैले पनि भोगेको छु, हामीले पनि भोगेका छौँ कैयौँ ठाउँमा होला। त्यसो भएको हुनाले हामीले यसलाई चाहिँ तपाईँलाई पनि हुने, मलाई पनि हुने, सबै एउटा टिमलाई हुने भनेर चाहिँ सबैले कन्भिन्स गर्यो भने पर्दा तपाईँको पर्दाखेरि टिम आइहाल्छ, मलाई पर्दा टिम आइहाल्छ, एउटा टिम बनाऊ भन्दाखेरि कसैले पनि नै नभन्ने खालको एउटा यो प्रोग्राम भएको हुनाले यो फ्रेस ब्लड डोनर ग्रुप भनेर एउटा त्यो क्रिएट गर्नु, त्यो क्रिएट गर्दाखेरि अलि धेरै प्रावधानहरू गर्छन् होला। दाजुले भन्नुभए अनुसार ती चिजहरू हेरेर त्यसपछि हामीले अन्तिम फाइनलमा पुगेपछि त्यसपछि हामीले कसरी यसलाई चाहिँ अगाडि लाने भन्ने कुरा डिसिजन गरेर त्यो पनि गरौँला, एउटा त्यो भयो। अनि अहिले तत्कालको लागि विराट मेडिकल कलेज यहाँ बोनसमै चाहिँ बसिरहेको छ। अहिले हामीले खर्च पानी पनि के अरे कन्ट्रिब्युट गरौँला।
अनि यतापट्टिबाट टेक्निकल पर्सनहरू पनि कन्ट्रिब्युट गरौँला, तर तपाईँहरूले मेन पावर चाहिँ उपलब्ध गराउने गरी सुधार्नेतर्फ विराटको संयुक्त उसमा चाहिँ प्रोग्राम ब्लड डोनेसन गरौँ भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुभएको छ। त्यसो भएको हुनाले यो प्रोग्राम हामीले गर्ने कि नगर्ने, गर्ने हो भने चाहिँ यसले फ्रेस ब्लड डोनरलाई अलिकति असर पार्ने कि मानिलिउँ हामीले डोनेट गर्छौँ हाम्रो ब्लड, अब फ्रेस ब्लड ग्रुपमा चाहिँ हामी थिएनौँ भने अनि हामीले चाहिँ फ्रेस ब्लड ग्रुप निर्माण गऱ्यौँ भनेर भन्यौँ भने, आज भन्यौँ भने आज दिएका छौँ ब्लड, एक महिनापछि फ्रेस ब्लड ग्रुपको चाहिँ हामीले चाहिँ घोषणा गऱ्यौँ भने एक महिना पछाडि त के अरे डोनरहरू त डोनर हामीलाई चाहियो फ्रेस ब्लड भनेर त आउलान्, हामीले त एक महिना अगाडि मात्रै दिइरहेको छौँ, अहिले दिन नमिल्ने भयो, 2 महिनापछि चाहिँ दिन्छौँ भन्नु मिलेन होला। तर पनि हामीले एक्स्ट्रा मान्छे अरू मान्छेलाई के अरे जोड्नुपर्ने भएको हुनाले त्यो हामीले चाहिँ 50, 60, 80, 100 जनाले दिँदाखेरि हुन्छ होला, तर एक्स्ट्रा चाहिँ 500, 600, 500, 600को ग्रुप बनाउँदाखेरि अलिक टाइमै लाग्ने होला होइन। त्यसो भएको हुनाले दिन मिल्छ कि यो चाहिँ विशेष गरी सुरज दाईबाट मैले के अरे उहाँको आशय मैले बुझ्न चाहेँ। अनि त्यसपछि उहाँको आशय सुनेर हामीले आफ्नो इनपुटहरू गरौँ, राय सल्लाहहरू। अब अर्को यदि ऊ गरिसकेपछि अब थप अर्को एजेन्डा पनि के चाहिँ हामीमा गुनासाहरू आइरहेछन् भने एयरपोर्टको बारेमा ठुलो समस्या छ भन्ने कुरा आइराखेको छ। सहकारीको बारेमा पनि हामीले काम गर्ने, निगरानी गर्ने भन्ने कुरा चाहिँ हो, तर सहकारीमा चाहिँ हामीले अहिले तत्कालको लागि पार्लियामेन्टमा पनि कुरा भइरहेको छ, केही कानुनी प्रावधानहरू होलान् त्यहाँनिर, केही व्यक्तिहरू चाहिँ कुन तरिकाबाट कुन कानुन अन्तर्गत चाहिँ नियन्त्रित हुन्छन् त्यो पनि हेर्नु जरुरी छ सहकारीको बारेमा। किनकि हामीले एउटा खालको कानुनको भाष्य सिर्जना गर्दाखेरि पार्लियामेन्टमा चाहिँ कमिटीले कुन तरिकाको कानुनको चाहिँ अवलम्बन गरेन र कुन कानुनले चाहिँ पारेको छ भन्ने कुरा त त्यो समितिले पनि निर्दिष्ट गर्छ होला। त्यसपछि चाहिँ हामीले सहकारीकोमा चाहिँ जाने होला। त्योभन्दा अगाडि हामीले एयरपोर्टको बारेमा अगाडि जाउँ कि एयरपोर्टको बारेमा आज फ्रेस चाहिँ हाम्रो एजेन्डामा एयरपोर्टलाई पनि अगाडि सार्ने हो कि भन्ने कुरा पनि। र एयरपोर्टमा चाहिँ के कारणले भने एयरपोर्टमा रोक्का छ, तर रोक्का भए पनि तपाईँको जग्गाको बारेमा चाहिँ जग्गा प्राप्ति ऐनले गरेको निर्देशन अनुसार काम गर्नुपर्ने हुन्छ। क्षतिपूर्ति र मुआब्जा जनतालाई उपलब्ध गरेर मात्रै जग्गालाई अधिग्रहण गर्ने भनेको जग्गा प्राप्ति गर्न नेपाल सरकारले सक्छ भन्ने कुरा छ। तर त्यो कानुनलाई मिचेर के अरे त्यो जग्गा चाहिँ रोक्का गरिराखेको छ। जुन जग्गा रोक्का गरिरहेको छ त्यो रोक्का भइरहेको छ, त्यसको कानुनी आधार पनि छैन। माथि के अरे के भन्छ पर्यटन मन्त्रालयले चाहिँ धरानमा एयरपोर्ट बन्दैन भन्छ, अनि यहाँबाट चाहिँ फेरि नगरबाट चाहिँ अघोषित रूपमा त्यो रोक्का गरिरहेको छ। नगरपालिकाबाट अघोषित रूपमा त्यो जग्गाहरू, ती जग्गाहरू एयरपोर्टको नाममा रोक्का गरिरहेको छ। त्यस कारणले हामीलाई कस्तो अन्याय सिर्जना भयो भने, सम्बन्धित व्यक्तिहरूलाई कस्तो अन्याय सिर्जना भयो भने अब त्यो चलाउनलाई पनि नपाइने, त्यो एयरपोर्ट नै बन्छ भन्ने पनि माथिबाट चाहिँ नभन्ने। अब एयरपोर्ट बन्छ भन्ने हो भने त जग्गा प्राप्ति ऐन अनुसार चाहिँ उनीहरूले के अरे काम कारबाहीहरू अगाडि बढाउँछ, हाम्रो जग्गा किन्छन्, लान्छन्, एयरपोर्ट बनाउँछन् भन्ने हो। तर त्यो पनि नगर्ने भन्छ माथिबाट, यहाँबाट चाहिँ फेरि एयरपोर्टकै नाममा रोक्का भइराखेको छ। त्यस कारणले यो डबल स्ट्यान्डर्ड अथवा के अरे दुई खालको द्वैत चरित्र यहाँ देखा पर्यो होइन, के अरे दुईवटा खालको यहाँ के अरे निर्णयहरू बाजिएको जस्तो देखिन्छ। यसलाई चाहिँ हामीले के अरे यसलाई चाहिँ तपाईँको यो समस्यालाई समाधान गर्नका लागि या यस्तो समस्या जो अलिकति क्लियर नभएको समस्यालाई क्लियरिफाई गर्नलाई, त्यसपछि जनताले मागेको मागलाई पुरा गर्नका लागि पनि हामी अगाडि बढ्नुपर्छ होला। यति मैले कुराहरू आजका एजेन्डाहरूको बारेमा कुराहरू राखेँ। त्यसपछि आफूलाई लागेको कुराहरू आज के अरे आफूले कुरा राख्दै जाउँ। त्यसपछि यी कुराहरूमा निर्णय गरेर आजको हाम्रो महिनाको अन्तिम शुक्रबारको 1-2 बजेको हाम्रो मिटिङ आज यसरी यी विषयमा छलफल र निर्णयहरू निकालेर आजको दिन जाउँ, यही आग्रह गर्दै मेरो कुराहरू यहाँ टुङ्ग्याएँ। हस्, नमस्कार।